लासो फ्याफुल्जी, आज हामी वेडिङ रिसेप्सनमा आइसकेको छौँ। एरिना बाङ्केट हलमा छौँ साथीहरू। आज चाहिँ हाम्रो कृति भान्जीको वेडिङ रिसेप्सन छ। ग्रान्ड एटेन्ड हुन लागिरहेको छौँ हामी यति बेला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, welcome entrance एकदमै राम्रो भव्य सजी सजाउ छ। आज हाम्रो कृति भान्जीको चाहिँ वेडिङ स्पेसल, आजको ह्याप्पी मेरिड लाइफ भन्न चाहन्छु। आज स्पेसल एउटा भ्लग पनि बन्दैछ साथीहरू, न्यू डे न्यू भ्लग। आजको भ्लग चाहिँ वेडिङ स्पेसल छ। सो गाइज, आजले मैले फुल वेडिङ रिसेप्सनलाई चाहिँ एटेन्ड गर्न लागिरहेको छु। So here we go, let's guys, हामी खाजा खान्छौँ। त्यसपछि हामी सबै आगन्तुक सबैजना आशीर्वाद लिँदै, नानीलाई दाम्पत्य जीवनको शुभकामना दिँदै हामी भव्यताका साथ रमाइलो गर्नेछौँ, नाचगान गर्नेछौँ। रीतिरिवाज अनुसार हाम्रो सांस्कृतिक, मौलिक र धार्मिक परम्परा अनुसार हाम्रो विवाह हुँदैछ र बेहुली पक्षको सबैजना यहाँ आइसक्नु भएको छ र बेहुला पक्षको अब एकछिनमा जन्तीको आगमन हुन्छ। त्यसपछि हामी welcome grand reception happy wedding start गर्नेछौँ। Let's go guys, here we go. So आज हामी भव्यताका साथ पार्टी ग्रान्ड एटेन्डमा छौँ साथीहरू। सो आज तपाईँहरूलाई मैले पुरै क्याप्चर गर्ने कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोला, stay tune in. Okay, let's get it.
आशीर्वादको छाया, आमा बुबाको आशा सहित आज सजिएको छ माया। जयमालाको त्यो क्षणमा आँखा आँखामा प्रेम झल्किन्छ। दुई मन आज मिलेर जीवनको नयाँ बाटो सुरु हुन्छ। बधाई छ, बधाई छ।
नमस्ते भान्जी, नमस्ते। हजुर, हजुर। फ्याफुल्ला। हजुर, हजुर।
लु, आमा जाउँ।
चाहिँ सबैजनाले। हाम्रो ला, आज मेरो भ्लग फेरि भाइरलै हुने भयो। हो, हाम्रो नानी आयो भने त ल। आजको स्पेसल भ्लग आउँछ है नानी।
सपना हरियो धुलो टीका जमराको आशीर्वाद, यो बन्धन सधैँ रहोस् अजर अमर। आमाको आँखा भिजेको खुसी र मायाको संयोग, बुबाको हातले राखिदिएको जिन्दगीको नयाँ भरोसा। साथी सङ्गत हाँस्दैछन्, फुलबारी खनी झैँ रमाउँदै, दुलहा दुल्हनको जोडी आज स्वर्ग झैँ सुन्दर देखिँदै। सिन्दुरको त्यो रातो रङ्ग, प्रेमको शपथ बनेर हर्षको बिन। दुल्हा दुल्हनको पारीमा खुसीको रङ छापिएको छ आकाशीमा। घर आँगनभरि फुल झैँ आशीर्वादको छाया। आमा बुबाको आशा सहित आज सजिएको छ माया। जयमालाको त्यो क्षणमा आँखा आँखामा प्रेम झल्किन्छ। दुई मन आज मिल्दा जीवनको नयाँ बाटो सुरु हुन्छ। बधाई छ, बधाई छ, आज दुई जिन्दगी एक भए भनी। बधाई छ, बधाई छ, यो साथ साथै रहोस् जीवनभरि। हातमा हात मायाको रत्न, साथ पाउँदा पुरा हुन्छ सपना। हरियो धुलो टीका जमराको आशीर्वाद, यो बन्धन सधैँ रहोस् अजर।
एकछिन बस्नु, यतिकै हुन्छ, यतिकै केही फरक छैन, बस्नु, ड्याममा बस्नु, केही फरक छैन।
बस्नु, बस्नु।
चामल र सबै बस्नु पऱ्यो नि त।
अब एकजना ल्याउँछ। ए, एकजना हो, उहाँ हो।
दाजु, तपाईँको त्यो मोबाइल
ल। भयो, भयो, चारजना भए हुन्छ।
अब यो लगाइदिनुहोस्। यहाँ माथि राखिदिनुहोस् न, भइहाल्छ। यहाँ सिरमा राखिदिनुहोस् न। हाम्रो त सिधै यही चल्छ। भयो, भयो, भयो। अब राखिदिनुहोस् न। बेहुला अहिले पर्दैन।
बेहुला अहिले होइन। बेहुला त उहाँहरू गएर
भयो, भयो, त्यति उहाँ पनि होला। उहाँ पनि। अब यो पानीले छर्किदिनुहोस्। यो। अब यो खाजा लगाइदिनुहोस्। यो राख्नु यहाँ। अब खाजा लगाइदिनुहोस्।
हो, निहुरिनु पर्यो यता।
अलिकति यो अब यति हो, तपाईँहरूले ल्याएको तपाईँले बोक्नुहोस्, हामी
होइन, उहाँलाई हेरेर
तपाईँले एकछिन तपाईँले बोक्नुहोस् कि। भइगयो, भइगयो। तपाईँले बोक्नुहोस् त एकछिन।
सूत्रको यो डोरीले दुई मन सदाको लागि जोडेछ। बधाई छ, बधाई छ। आज दुई परिवार एक भए भनी। बधाई छ, बधाई छ। हरियो बन्न सजिलो होस् प्रेमको गली। सधैँ हाँसिदो, सधैँ रमाऊ, यो संसारको माया तिमीलाई छौ। बधाई छ, बधाई छ। बुढाइर भन्न सलो सुख समृद्धि रहोस्।
होइन, होइन, खाना खानु केही नगर्नु। होइन, होइन, यो जम्मै ल्याउनै पर्ने थिएन, कहिले खाइसक्यो? अलिअलि यसो मुठो पार्नु मात्रै भनेको भयो। यो त पर्ने थिएन।
सगुन कार्यक्रम भइरहेछ। यो चाहिँ भतखौरोको सगुन कार्यक्रम भन्छ साथीहरू यसलाई चाहिँ।
बस्नु त भयो। ल, तपाईँहरू बस्नु। होइन, एकछिन। ल, ल। भयो, अब भयो।
चक्कर लाग्दो रहेछ यस्तोमा बस्नु चाहिँ।
कस्तो छ ल, हाँगा लाचिन्छ नि फेरि।
हुन्छ, उनीबाट चल्छ क्या।
भयो।
गर्दै जन्तीलाई चाहिँ welcome गर्न लागिरहेको छौँ है साथीहरू।
ल अब कसो सबै आफ्नो आफ्नो बोल्यो यहाँ बस्छ। सिधा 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 तिम्रो पाङ्गो तिम्रो अलिक सिधा। लाउने मान्छे को? सबै आउनु जल्दी, सबै आउनु आउनु सबै।
बेहुलाको छाला त छैन, हानिदिन्छ।
पर्सिने पर्सिने उता को बाँकी छ दिनु नि।
लास्टमा त उहाँ परेछ हान्ने। हाम्रो नाना ए आफै सम्झाउने आफै। चामाले हानेको तरबार बोकिरहेको छ नि त। त्यसको अर्थ छ नि त माइजू होइन। पहिला त त्यो अहिले बेहुलाले बोक्छ अहिले भरे।
बेहुलीको बाजे यहाँ बस्नुहोस्, तपाईँ अर्को बेहुलीको मावली बाजे पनि बस्नुहोस्।
टेबल ल्याउनुपर्छ भुइँमा त साह्रो
पर्दैन अरे हौ बेहुलीको आमाले
खोइ बेहुलीको मावली बाजे
ए आए आयो ल।
अब फेरि तपाईँले त टिकै लगाइदिनु पर्यो। यता अलिक यता आयो। खै बेहुलीको बाउ खै आमा त यहाँ।
कस्तो शुभ दिन बाजाको धुन हर्षको दुलहा दुल्हनको पारीमा खुसीको रङ्ग छापिएको छ आकाशीमा। घर आँगनभरि फुल झरे आशीर्वादको छाया। आमा बुबाको आशा सहित आज सजिएको छ माया। जयमालाको त्यो क्षणमा
अब यहाँ घरको कुल देवताले सबैले सम्झिनु।
आँखा प्रेम झल्किन्छ।
तिम्रो घरको कुल देवता
दुई
भिडियोमा ननिकाल्ने काट्ने।
जीवनको नयाँ बाटो
आखिरीको भिडियो काटेर त मारो।
अझ दुई
कान्दै छैन, तान्दै
भए भनी यो साथ सधैँ रहोस् जीवनभरि।
अब चाहिँ के भने अब भइसक्यो।
कानबाट तान्नु भने त के हुँदैन।
अब तिमीले के गर्नु पर्यो भने यो होइन अर्को
हातमा हात मायाको साथ पुरा पुरा हुन्छ।
अब यताबाट यसरी पानी एउटा हातले
हरियो ठुलो टिका जमराको आशीर्वाद यो बन्धन सधैँ रहोस्
पानी।
बुबाको हातले राखिदिएको जिन्दगीको नयाँ भरोसा। साथी सङ्गत हाँस्दैछन्, फुलबारी खानी झैँ रमाउँदै। दुल्हा दुल्हनको जोडी आज स्वर्ग झैँ सुन्दर देखिँदै। सिन्दुरको त्यो रातो
अटो मिल्दैन,
मंगलसूत्रको यो डोरीले सदाको लागि जोडेछ। बधाई छ, बधाई छ, आज दुई परिवार एक भए भनी।
ताली ताली ताली।
बधाई छ,
ताली।
बधाई छ।
अरूले बाँध्नु न।
हरियो वन सजिलो
अब यता बाँध्नु।
सधैँ हाँसिदो,
ह्याप्पी वेडिङ। ताली ताली।
अर्को खै?
एकैचोटि लाने हो आज। उता पनि लाउनु, यता पनि लाउनु हो। बेहुलीले हो, बेहुलीले अहिले बेहुलीले हो। अनि त्यहाँदेखि
आज कस्तो शुभ दिन, बाजाको धुन हर्षको
ताली ताली ताली।
खुसीको रङ्ग छापिएको छ आकाशमा, घर आँगनभरि फुल झैँ आशीर्वादको छाया। आमा
बेहुली हतार नगर्नु ल, बिस्तारै लगाइदिनु है।
बिस्तारै।
आज सजिएको छ माया। जयमालाको त्यो क्षणमा आँखा आँखामा प्रेम झल्किन्छ, दुई मन आज मिल्दा जीवनको नयाँ बाटो सुरु हुन्छ। बधाई छ, बधाई छ, आज दुई जिन्दगी एक भए भनी। बधाई छ, बधाई छ, यो साथ साथै रहोस् जीवनभरि। मायाको रत्न साथ पाउँदा पुरा हुन्छ सपना। हरियो धुलो टिका जमराको आशीर्वाद, यो बन्धन सधैँ रहोस् सजरमा। आमाको आँखा
ताली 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 ताली।
खुसी र
यता लु फोटो अब।
जिन्दगीको नयाँ भरोसा। साथी सङ्गत हाँस्दैछन्, फुलबारी खानी झैँ रमाउँदै। दुलहा दुलहनको जोडी आज स्वर्ग झैँ सुन्दर देखिँदै। सिन्दुरको त्यो रातो रङ प्रेमको शपथ बनेर, मङ्गलसूत्रको यो डोरीले दुई मन सदाको लागि जोडेछ। बधाई छ, बधाई छ, आज दुई परिवार एक भए भनी। बधाई छ, बधाई छ, हरियो वर्ण सजिलो होस् प्रेमको गढी। सधैँ हाँसिरहनु, सधैँ रमाउनु, यो संसारको माया तिमीलाई छ। बधाई छ, बधाई छ,
भिड रहेछ।
हो, भिड रहेछ।
आज कस्तो शुभ दिन, बाजाको धुन हर्षको बिन। दुलहा दुलहनको पारीमा खुसीको रङ छापिएको छ आकाशीमा। घर आँगनभरि फुल झैँ आशीर्वादको छाया। आमा बुबाको आशा सहित आज सजिएको छ माया। जयमालाको त्यो क्षणमा आँखा आँखामा प्रेम झल्किन्छ। दुई मन आज मिल्दा जीवनको नयाँ बाटो सुरु हुन्छ। बधाई छ, बधाई छ, आज दुई जिन्दगी एक भए भनी। बधाई छ, बधाई छ, यो साथ साथै रहोस् जीवनभरि।
हामी कार्य गर्छौँ, त्यही नै हाम्रो सम्पत्ति हो, हाम्रो त्यही नै ठुलो सम्पत्ति हो। केही महान जतिसुकै धन सम्पत्ति भए पनि। अनि हाम्रो यो चारधाम, अघि मैले भने, चारधाम बिहामा चारधाम गरिएन भने त्यो जतिसुकै ठुलो कार्य गरे पनि त्यो अधुरो हुन्छ, अपूर्ण हुन्छ। त्यसले गर्दाखेरि यो हामी चारधामको रीत हो, हामी चारधाम गर्न सक्छौँ। अनि हाम्रो कार्यक्रमको सेड्युल चाहिँ कस्तो छ भने, अब यो चारधाम तपाईँको बेहुला पक्षले खाना खाँदै हुनुहुन्छ होला, खाना खाइसकेपछि के के गर्ने त्यो चलन हुन्छ। त्यसपछि छेउछी गरिसकेपछि सम्धि ढोगाइ, सम्धि ढोग्नुको लागि बेहुलीको बाउ र बेहुलाको बाउ अनिवार्य उपस्थित हुनुपर्छ। यो खाली ठाउँमा तपाईँलाई यहाँ ठाउँ राखिएको छ। यो खाली ठाउँमा तपाईँहरूले हाम्रो चलन अनुसार तल भुइँमा शिर निहुराएर सम्धि सम्धिले ढोग्नुपर्ने हुन्छ। आजै हो बेहुलाको बाउ सम्धिको बाउले ढोकभेट गर्नुपर्छ।
अनि बेहुलीको यो ढोकभेट गरिसकेपछि, सम्धि ढोगाइपछि हामी के गर्छौँ भने यो बेहुलीलाई चाहिँ नि आशीर्वाद दिने कार्यक्रम हुन्छ, टिका टालोको कार्यक्रम हुन्छ। टिका टालो हुन्छ, टिका टालोमा यो ठाउँमा बेहुला बेहुली राखिन्छ। तपाईँहरू त्यो बेला रमाइलो गर्न सक्नुहुन्छ, लामो हल्लाचल्ला नगरिकन ठ्याक्क चाहिँ नि हामीले बेहुलीको बाजे बाउ आफन्तहरू जसले पनि हामी यसो चाहिँ नि टिका टालो गर्छौँ। अनि टिका टालो पछि के आउँछ भन्दा लगभग लगभग टिका टालो सकेपछि कार्यक्रम अन्त्य हुन्छ र हामी अन्तिम बाउमाइतीले माइती चिन्ने चलन हुन्छ। बाउ बेहुलीले अगाडि अगाडि बेहुली हिँड्ने, बेहुला पछि पछि हिँड्ने। यो माइती चिन्ने क्रममा बेहुलीले जहाँ जहाँ ढोक्छ त्यहाँ त्यहाँ अनिवार्य बेहुलाले ढोक्नुपर्छ। किनभने यो बेहुलीको बाजे हो, यो बेहुलीको काका हो, यो बेहुलीको मामा हो, यो माइजू हो भनेर यहाँ हामी एक आपसमा चिनजान गराउँछौँ। अनि चिनजान गरेपछि ताकि पछाडि अब विवाह सकेपछि पछाडिको दिनमा पनि तपाईँहरूको साइनो नबिर्सियोस् भन्ने उद्देश्यले हामी यो कार्यक्रम गर्छौँ। अनि त्यसपछि यो ढोकभेट गरिसकेपछि लास्टमा तपाईँहरू बेहुला पक्षले एउटा जान्नुपर्ने कुरा के छ भने हाम्रो चलन अनुसार बिदाईको चलन छ छैन। हाम्रो दुरान आउँदाखेरि त्यो सबै तपाईँहरू आउनु पर्दैन, दुईजना चारजना बेहुला बेहुली मात्रै आए पनि नो प्रब्लम, अरू दुईजना साथी आए पनि नो प्रब्लम, यस्तो केही ल्याउनु पर्दैन। अलिअलि हातको यसो स्वभाव सगुन अलिअलि ल्याउने अनि बाउमाइतीको घरमा जाने अनि दुरान सकिन्छ, दुरान फिरन गर्ने, त्यहाँदेखि बस आफ्नो आफ्नो कार्य गर्ने, जता जता जाने, त्यस्तो खालको हाम्रो कार्यक्रम छ। हामीले त्यसरी गरिआएका छौँ अहिलेसम्म। अनि अब ए ल अब एकछिन खाली समय भएकोले मैले यो व्याख्या गर्नु खोजेको हो। हाम्रो कार्यक्रम अनुसार अब अगाडि बढाउनु, हामी कार्यक्रम अगाडि बढाउँदछौँ। र एउटा कुरा के भयो भने अलिकति हल्ला चाहिँ बन्दै, हल्ला चाहिँ बाहिरको मान्छेले हल्ला चाहिँ बन्दै नगरिदिनु पर्यो। र हाम्रो अघि नै भने बेहुली पक्ष र बेहुला पक्ष चाहिँ हाम्रो लमी राखेको हुन्छ। हामी लमीको काम अघि मैले बताएको छु। अब यो काम आयो, अब यो काम आयो, यसो गर्नु, ती अप्ठ्याराहरूलाई समस्या समाधान गर्नुको लागि हाम्रो बेहुली पक्षबाट लमीको रूपमा भूतपूर्व शिक्षक श्री मच्छिन्द्र बहादुर सिंह तामाङलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी बेहुला पक्ष त अघि आसन ग्रहण गरिसकेको छौँ र पनि तपाईँहरूको बिचमा चिनजान भएन भने उहाँ बेहुला पक्षको लमी चाहिँ गङ्गाबहादुर घिसिङ, गङ्गा, तपाईँहरू दुईजनालाई हामीले ल अघि नै भइसकेको छ, धन्यवाद छ। ल अब यो लु अब बेहुलीको आमा खोइ, लु बेहुलीको आमा आउनु पर्यो, बेहुलीको आमा आउनु पर्यो। अब यहाँ हाम्रो सानो मानी मलमको कार्यक्रम पनि हुन्छ। कुनै काम गर्नुभन्दा अगाडि यो कार्य शुद्ध होस्, सफल होस् भनेर हाम्रो भाषामा मानी मलमको कार्यक्रम हुन्छ। 5 मिनट मानी मलमको कार्यक्रममा इटहरी नपा 17 मजौरा टोल बस्ने लामा सुरेन्द्र प्रसाद सिंह तामाङलाई पनि यहाँ रेडी हुन, तयार हुन म अनुरोध गर्दछु। त्यहाँ एउटा कुर्सी त उहाँलाई ध्यान कहाँ हुन्छ व्यवस्था गर्नु पर्यो, ध्यान कहाँ हुन्छ, त्यसले गर्दा त्यो कतै विघ्न बाधा नआओस् भनेर यो पक्रेको हो। काम झगडा नहोस्, नराम्रो नहोस् भनेर केही त्यस्तो लक्षण देखियो पर्यो भने तपाईँहरूले बिचमा यहाँ नआइकन समाधान गर्नु पर्यो भनेर यो अलग पक्रेको हो। ल धन्यवाद बेहुलीको आमा कल्पना सिंह तामाङलाई। एउटा काम भयो। अब त तपाईँहरूले फेरि त्यही पङ खाएर त्यही पङ तपाईँहरू झगडा गर्नु चाहिँ पाइँदैन, अनि हामी ठिक गर्छौँ अनि है। ल ल ल ल अब एउटा काम भयो। अब यसपछि हामी तामाङहरूको अघि भने जुनसुकै काम गर्दा पनि शुभ होस्, राम्रो होस्, एउटा राख्नु पाए चाहिँ यसो त्यो त्यतातिर परेन ग्लासमै। यस कार्यक्रमको लागि बसौँ, जो यता बसौँ। यस कार्यक्रमको लागि अघि मैले भने हाम्रो यस समाजको सायद ज्येष्ठ पनि हुनुहुन्छ होला र वेदको पनि धनी, इटहरी नगरपालिका वार्ड नम्बर 17 मजौरा निवासी श्री छुइन्द्र प्रसाद लामा तामाङज्यूलाई यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भिनाजु यहाँ यहाँ ए ल ल बस्नुहोस्, लु लु भिनाजु, हो लु, ए कल्पना लु आऊ बसौँ लु। अब यसरी नै हामीले पोङले र खादाले पक्रिने चलन छ लामालाई पनि। अनि अब यो मानी मलमको लागि लामालाई हाम्रो बेहुलीको आमा कल्पना सिंहले पक्रिँदै हुनुहुन्छ। ल ल ल ल ल पोङ यहीँ राख न। ल ल कार्यक्रम भयो। ल ल अब आफ्नो आफ्नो ठाउँमा तपाईँहरू बस्नुहोस्, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्। कल्पना ऊ बाउलाई उता बसाउँ, अब उहाँ कान सुन्नु न, बसौँ अब बसौँ भयो। अब यसपछिको कार्यक्रम छ लामाबाट मन्त्र मोलम। हामी जुनसुकै कार्यक्रम गर्दा पनि 2 मिनट 5 मिनटको एउटा मन्त्र मोलम गर्छौँ। हाम्रो जबकि हाम्रो पहिचान हो, हामी वेदको धनी, हामी शुभमा पनि अशुभमा पनि हामी वेद पढेर हामी चाहिँ गर्छौँ, शुभ मङ्गल होस् भनेर। यसको लागि मैले अघि नै भनेको छु, यो अब यहाँ लामा हाम्रो यस कार्यक्रमको हामीले बेहुलीको आमा कल्पना सिंह तामाङले भिनाजु उहाँको फुपाजु सुरेन्द्र प्रसाद लामा तामाङलाई पक्रिसक्नु भएको छ। त्यसैले गर्दा उहाँलाई अब भिनाजुले सुरेन्द्र प्रसाद लामा तामाङले उठेर 5 मिनट जति मन्त्र मोलम गरिदिनु पर्यो। त्यो समयमा हजुरहरू उपस्थित जनहरूले बन्दै आवाज चाहिँ नआओस् है, एकदम एकदम बाहिरबाट हल्ला खल्ला केही नआओस्, हामी कार्यक्रम एकदम अगाडि बढाउन पाऊँ। लु भिनाजु अब उठ्नुहोस्, त्यसै हो कि लु
माइक हजुर, यसो उठ्नु बुवा, उठ्नु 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 उठ्नु।
उठ्नु,
ल म उठाइदिन्छु, म उठाइदिन्छु, पढ्नु तपाईँ।
उठेर फोटो खिच्नु राम्रो आओस्
स्पष्ट तरिकाले चक्कु
है। अलिक ठुलो स्वरमा आवाज अलि आओस् है।
अति साह्रो।
बेहुला बेहुली।
ल, ल। यस्तो पो हुन्छ त हाम्रो त। स्याबास। हो, हो। स्याबास। हो। स्याबास। हो। स्याबास। कति। हो। हो। स्याबास। हो। हो, लु। हो, त्यसले हो। स्याबास। हो। स्याबास। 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 हो। स्याबास। हो। हो। धन्यवाद। धन्यवाद बेहुलीको आमा। अब यसो भएपछि सबैले बेहुलीको आमा चिनियो, बाउ चिनियो, बाजे बजू चिनियो। अब यसपछि बेहुलीको मामली हजुरबा नेताचोक निवासी श्री रमेश कुमार सिंह तामाङले आफू उभिएर, यथास्थानमा उभिएर भनिदिनु भयो। उहाँको नाम रमेश कुमार सिंह तामाङ। अब बेहुलीको निज मामा बुद्ध सिंह तामाङ, बेहुलीको जेठा मामा, निज जेठा मामा। त्यसै गरी बेहुलीको कान्छा मामा, के अरे नाम?
डम्बर सिंह तामाङ, ए चन्द्र सिंह तामाङ, ल thank you. अब माइजूहरू पनि छ भने यसो छ, कोही बेहुलीको माइजूहरू छ? ल, नाम चाहिँ निर्मला होइन त? ए सोनिया तामाङ, बेहुलीको जेठी माइजू। अब यसै गरी बेहुली भयो, बेहुलीको कान्छी माइजू। ल भइगयो। अब हामीले आइपुग्यो बेहुलीको साइली छ्यामा होइन त? ल सबैलाई नाम चाहिँ के हो तिम्रो? सरस्वती सिंह तामाङ। काइली छ? खोइ कहाँ छ काइली? ल बेहुलीको काइली माइजू चाहिँ लक्ष्मी सिंह तामाङ, उहाँ नेपाल आर्मीमा कार्यरत, उहाँहरू दुईजनै यहाँ नभए पनि कान्छी माइजू कान्छी पनि नेपाल आर्मीमै कार्यरत उहाँको। अब यसै गरी अलिकति बेहुलातर्फ पनि चार पाँचजनाको हामी परिचय सुन्न चाहन्छौँ। यसै गरी लु अब सबभन्दा पहिला उहाँ नाताभित्र पर्नु भएकोले उहाँलाई पनि यो हाम्रो अग्रस्थानमा आइदिनु हुन, यो यहाँ बसिदिनु हुन म अनुरोध गर्दछु। प्रेम कुमार तामाङ। यसै गरी बुढापाका बेहुलातर्फ यता बसिदिनुहोस्, बेहुलीतर्फ। पक्षमा राख्नुको अर्थ के हो? तपाईँहरूलाई हामीले कति बेला सुम्पिन्छौँ, त्यो हाम्रो एउटा परम्परा छ। अब यहाँ सबभन्दा के आउँछ भने अब यहाँ चाहिँ बेहुलातर्फको अब लमीलाई नै मैले अनुरोध गरेँ, यहाँले उठेर अब यो माइकको अभावले यहाँ आएर एउटा प्रश्नको उत्तर दिनु पर्यो। अब तपाईँ तामाङ भएको नाताले म पनि दुई शब्द जानी नजानी प्रश्न गर्छु, त्यसमा प्रश्न कति मिल्छ तामाङ भाषा मलाई पनि सम्पूर्ण नआउला। अब त उठिदिनु पर्यो हजुर। ए ल, अब यसमा के छ भने अब हामी बेहुलीतर्फ, तपाईँहरू बेहुलातर्फ, हामीले चाहिँ तपाईँहरूलाई के प्रश्न गर्छौँ भने तपाईँहरूलाई हामीले चिनेनौँ। खाला हो आसेक जुङ्गो, खाना हिँड्छ चोरी जोन खाबा, चुरी तिले चु सगुन बाबा, तोर हिँड्छन् ग्लिङ जोबो गौरी ग्लिङ मुला, बार हिँड्छन् गन्नेरी चाम आरे हो सो भाग तिले तिले चुरी जोन खाबा, के कारण मुला? ल यो चाहिँ मैले प्रश्न गरेको तामाङ भाषामा हो। अब यसलाई नेपालीमा है तपाईँहरूले सुन्नुहोस्, हल्ला चाहिँ बन्द है। तपाईँहरू तामाङ भएकोले उहाँलाई बोलाएको, तपाईँहरूलाई भए पनि जसले हुन्छ नेपालीमै उत्तर दिए पनि हाम्रो रितमा तपाईँहरूलाई के प्रश्न आउँछ भने तपाईँहरू को हो, कहाँबाट यहाँ आउनु भएको, के कारणले आउनु भएको, किन आउनु भएको यहाँ, यो सरदाम यो चिजबिज यहाँ किन ल्याउनु भएको, यत्रो हामी चाहिँ यहाँ भेला भएको के कारणले हो, यो चाहिँ यसको उत्तर तपाईँहरूले चाहिँ नि भाषामा भए पनि नेपालीमा भए पनि छोटोमा गरिदिनु पर्यो। यो एउटा हाम्रो कल्चर हो, हाम्रो रीति हो। जुन भाषा भने पनि अहिले तामाङै थोरै भनिदिनुहोस् न दुई शब्द, नबुझे फेरि त्यसलाई नेपाली भनिदिने। हुन्छ हुन्छ हुन्छ।
पहिले चाहिँ मैले के भने ज्यापुलो नै भनेर भन्नु सम्बोधन गर्नुपर्छ। र मेरो नाम चाहिँ गङ्गा घिसिङ हो। र
हल्ला होइन है, हल्ला होइन, हल्ला बन्द है।
बेहुला परिवारबाट अगुवाई गरेर आएर निमन्त्रणा गरेको हुनाले र तामाङै भाषाबाट बोल्नु पर्दाखेरि अलिकति
छोटो भाषा।
उहाँहरू चाहिँ एराम भने दुईवटा भाषा भाषी चाहिँ बुझाइदिनु पऱ्यो भनेर यहाँ
किन आउनु भएको?
आए। अनि यो कुरालाई चाहिँ के हो भने चारधामको लागि चाहिँ सम्पूर्ण यहाँ चारधाम कति भयो, अनि भन्यो र अग्रिम पङ्क्ति सबै कुरा चाहिँ लिएर यहाँ सबै उपस्थित बेहुलासित उपस्थित भइदिएको छ। कन्या भनौँ फलफुलहरू भयो, हरेक थुङहरू लिएर उहाँहरूको तर्फबाट चाहिँ चारधाम गरिदिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले सबै कुरो यहाँ हाम्रो भाषाबाट भनौँ भने पनि स्याङ्सी गरिसकेको छ। भनेदेखि यहाँ अब धेरै मैले बोल्नुभन्दा पनि उहाँले चाहिँ मैले भन्नुपर्ने चाहिँ त्यति नै होला।
परेन।
अब तामाले अब सबै त्यसको व्याख्याहरू गरिदिनुहुन्छ होला भन्ने मैले सम्पूर्ण आशा गर्दै धन्यवाद।
धन्यवाद। ल, अब हामीले अघि प्रश्न गर्यौँ, तपाईँहरू कहाँबाट आउनु भएको, को हो, हामीले चिन्यौँ न। उँभो हिमालमा हिउँ परेर खोला बन्द छ, तराईमा पर्छ, जोडी बाँधेर मात्रै संसार थामिन्छ। यहाँ नेगेटिभ र पोजिटिभ, यहाँ चाहिँ नि छोरा मान्छे र छोरी मान्छे भएर मात्रै हामी यो सबै संसारमा आएको हौँ। त्यसले गर्दा मेरो छोरा ठुलो भयो, हुर्क्यो, यो तपाईँहरूले भन्नुपर्ने कर्तव्य हो। मेरो छोरा हुर्क्यो, अब मेरो छोरा हुर्के पछि के गर्नु त भन्दा यो संसारमा जोडी बाँध्नुलाई कहाँबाट कहाँ छ त? रोङमा रोङमा मेन्दो छार्बा भन्छ, मिठो मिठो फुल भएको, मिठो मिठो फुलको बास्ना भएको चाहिँ कहाँ छ त भनेर उँभो खोला पनि बन्द हुँदो पनि खोला बन्द भएकोले भूमा पुवारा तासिन भन्छ। यो चाहिँ नि पुवारा भनेको भुवारा, भुवारा त तपाईँ नेपालीमा जान्नुहुन्छ नि, यो जमिनभित्र हुन्छ नि, त्यो भुवारा भएर चाहिँ खोला पनि तर्नु पाइएन, कतै पनि तर्नु पाइएन। आकाशमा उड्दै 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 केटी खोज्दै आए उड्दै आएछ अरे। स्याहार लो नुप्ज्याङ भन्छ हाम्रो, पूर्व पश्चिम उत्तर दक्षिण खोज्दै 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 जाँदा ब्याप्नो फ्याट फ्याट लासी भन्छ हाम्रो त भाषामा, पखेटा यसो फ्याट फ्याट गर्दै उड्दै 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 आउँदा त ठ्याक्क यो घरमा मिठो फुल फुलेको बास्ना आयो अरे, आकाशमा उडिरहेको छ मिठो। अब हामीले माइती पक्षले अब सल्लाह गर्नुपर्ने अवस्था छ। हो, हाम्रो छोरी चेली मन पराएर उहाँहरू आउनु भएको रहेछ। अब हाम्रो छोरी चेली पनि हुर्केको हो। एउटा कुरा हामीलाई के भने, यो फुल चाहिँ फुलेको फुल चाहिँ समयमा त्यो फुललाई सबै बसेर यो घरै भत्किने गरी नाच्नु गाउनु उफ्रिनुपर्छ है। छोरी चेली छोराहरू जो पनि यो हामीले एक घन्टाको टाइम छुट्याएको छौँ, त्यो रमाइलो गर्नुपर्छ है एकदम। अहिले त यहाँ विशेष काम भएकोले ल धन्यवाद। अब यो बत्ती बाल्ने, बेहुला बेहुलीबाट बत्ती बाल्ने कार्यक्रम पनि हल्ला नगरौँ है, एक सब तिमीले बाल्देऊ न, बेहुली ती उभियोस्। पक्षको आशय हामीले बुझ्यौँ, सबै कुरा थाहा भयो। तपाईँहरूले हामीले माग्नु, हाम्रो छोरी चेली माग्नु आउनु भएको रहेछ। अब माग्नु आउँदाखेरि अब एउटा अब यो यहाँ बेहुलीकै कुरा सुनौँ हामी सबभन्दा पहिला। बेहुला पक्षलाई पनि छ्याङ्ग होस्, किनभने बेहुली नानी तिमी छ कि के भएर तिमी माग्नु आउँदा तिमी राजी छौ छैनौ, यो समाजको छेउमा तिमीले भन्नुपर्छ। तिमीले पछि म त राजी थिइनँ, समाजले कर लायो, बाबुआमाले कर लायो, बाजे बज्यूले कर लायो भन्नु पाउने छैन। किनभने तिमी उमेर पुगेको मान्छे हो। उमेर पुगेको मान्छेलाई अब कानुनले पनि दियो, तिमीलाई कसैले डर धाप कसैको ट्र्याकमा परेर तिमीलाई यो विवाह हुन खोजेको त होइन नि। तिमी एकदम राजी छौ, यो उठेर समाजमा भन्देऊ, उठेर भन, उठेर भन, उठेर भन, उठेर भन न, उठेर भन्दा के हुन्छ? यत्रो पढे लेखेको मान्छे तिमी म ठिक छ भने ठिक छ भन्दै सकिगयो नि। भन न, भन न। तिमी बोलेन भने त अरू हामीलाई शङ्का भयो नि त। बा बेहुलाले चाहिँ कर्म पार्यो, बा यत्रो मान्छेले कर्म पार्यो कि क्या हो क्या हो? राजी खुसी हुनै राम्रो कुरा हो नि त। त्यसले गर्दा ल अब त्यसो भएपछि दुईजनै राजी खुसी भएपछि अब हामी हाम्रो रीत परम्परा अनुसार हामी कन्यादान दिन्छौँ तपाईँहरूलाई हाम्रो भाषाबाट। अब राजी खुसी भएपछि अब के त हाम्रो छोरी माताजी दान्दे ह्याङ निला सेम हो त्यसरी ल ठिकै छ, त्यो नभए पनि हुन्छ। ह्याङ निला सेम डिक्ची होसेम बाह्र तामाङला रिमठिम लासिनम आमादा ना सम्मान लाभन मुला है, आमादा छे लाभन मुला भनेको तपाईँ आमाले 9 महिनासम्म कोखमा राख्नुभयो, तपाईँले हुर्काउनु भयो, हावापानीमा लाउनु भएन, भिरमा लाउनु भएन, खोलामा लाउनु भएन, तातो पानीबाट हुर्काउनु भयो, कति दुःख गर्नुभयो त्यो बेला, कति आमालाई चाहिँ नि दुःख भयो होला। आमाले सकि नसकी दुध खुवाएर हुर्कायो। त्यसैले गर्दा तपाईँको छोरी आज म लाँदैछु, तपाईँहरूले आशीर्वाद दिनुहोस्। यो मैले दिएको चिज चाहिँ, यो मैले दिएको चाहिँ ससम्मान ग्रहण गरिदिनुहोस् भन्न खोजेको हो। यो चाहिँ खास गरी यता कुटुम्बबाट भन्नुपर्ने थियो। लु अब कल्पना उठा, लु उठेर बिस्तारै उठेर आमालाई देऊ, लु बिस्तारो लड्ला है, बिस्तारो उठेर आमालाई देऊ। हो यसरी हो, त्यसो ठ्याप्प हो। यो एक दाम गयो, हेर्नुहोस् चार दाम भनेको अर्थ अब राख तिमीले, तिम्रो खुसीले त्यो 4 करोडले तिमीले प्लेन किन, यो त 4 करोड हो नि त। प्र्याक्टिकली हामी गरेर देखाउँछौँ। अब चार दाम, चार दाममा एक दाम गयो। सबभन्दा पहिला तिमीले यसरी नमस्कार गरेर बस है, हो त्यसरी, किनभने तिम्रो अब रेम्बा भनौँ, तिम्रो जीवन साथीले यत्रो दुःख गरेर बसिरहेको छ, हाम्रो चाहिँ भविष्य सफल होस् भनेर। अब लो, अब यसपछि ज्वाइँ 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 लु, ज्वाइँ अझै लु, त्यो अर्को थाल ल्याउ, ज्वाइँ अर्को थाल ल्याउनु, बस्ने त्यसरी नै बस्ने, बस्ने तरिका त्यही हो। ल अब एक चार दाममा एक दाममा आमाले जन्मायो, हुर्कायो, ठुलो पार्यो, हरेक दुःख गरेर यो ठाउँमा ल्याइ पुर्याएर आज बिहा हुँदैछ भने यसको मेन काम, मेन चाहिँ को हो त भन्दा बाबु, आपा। आपाले आमाले हुर्कायो, आपाले बढायो, ऋणमा पारेन, अप्ठ्यारोमा पारेन, भिरमा पारेन, ठुलो विद्वान बनायो, पढायो। हल्ला होइन है, विद्वान हल्ला नगरौँ है, विद्वान बनायो। तपाईँको छोरी आज हामी दुईजनाको सेम डिक्सी भनेको हामी दुईजनाको मन मिल्यो। त्यसै कारण तपाईँलाई ससम्मान साथ हामीलाई चाहिँ यो तामाङको रित अनुसार यो एउटा पैसा भनेको 1 करोड सम्झे पनि हुन्छ, 4 करोड सम्झे पनि हुन्छ। यो चाहिँ बाउलाई हामीले सम्मान गरेको, बाउलाई तपाईँले तपाईँको छोरीलाई दीर्घायु होस् भनेर आशीर्वाद दिनुहोस्, ताकि हामी भविष्यमा ठुलो विद्वान बनाऔँ, हामी बिचमा अप्ठ्यारो केही नहोस्, कोही तलमाथि नहोस्, हामी सरसर्त दीर्घायु होस्, नदी जस्तो चिरायु होस् भनेर बाउलाई दिने लु, यो बाउले साप्ने लु। हो ल ल हो त्यसरी लु, अब तिमी पनि बस्छ। अब हाम्रो तामाङको रित अनुसार दुई दाम गयो। अब आमा बाबु, यो चार दाम भनेको अर्थ दुई दाम गयो। अब दुई दाम को त? आमा र बाउपछि यो चेलीको नजिकको मान्छे को हो भन्दा मयुङ हो। मयुङ भनेको माइती। अब त्यो लिनुहोस्। अब यो माइती हो। आमा बाउको शेषपछि त यो चेलीलाई हकदार, त्यो चेलीको दुःख सुख हेर्ने, अप्ठ्यारो हेर्ने सबै यो चेली हो। अझ त्यस माइती खोइ अनि बोलाउनु पर्छ। माइती अघि त्यत्रो भनेको, अनि माइती ल्याउनु पर्छ छिटो, माइती हुनुपर्छ। कहाँ अब अघि त्यत्रो भनेको अनि अब यो सबपछि जति खाए पनि भयो। ल अब आदरणीय महानुभावहरू, अलिकति टाइम वेस्ट भयो, यसमा हामी माफी माग्न चाहन्छौँ। अब हाम्रो तामाङको चार दामको चार रित अनुसार 3 भयो। त्यसो भएकोले माइती पछि ठुलो मान्छे भनेको मामा। तिमीहरूले मामालाई जहिले पनि सम्मान गर्नुपर्छ। ऊ त्यहाँ बाटोमा भोलि बिहा गरेर बाटोमा भेटेपछि सट्ट पछाडि फर्केर जाने होइन, टक्क चाहिँ सम्मान गरेर। अब यो पहिलो पटक त तिमीहरू दसैँमा सम्मानका साथ आउनुपर्छ मामाले नै।
अब मामाले दुईवटा तिनवटा माइजू कति छन् उनीहरूको सबैको घरमा जाने र जाँदाखेरि आजदेखि माइलो साइनो कायम भयो, मामाले कायम भयो। त्यसै कारण तपाईँको भान्जी मैले आज लाँदैछु, राजी खुसी भएर हामी दुईतर्फीको मन मिलेर लाँदैछु। त्यसै भएकोले गर्दा हाम्रो तामाङको रित अनुसार माइती भइसक्यो, मामलीलाई अब हामी सम्मान गर्दैछौँ, सम्मान गर्दैछौँ। यो सम्मान कार्यक्रममा नराम्रो नसम्झिदिनु होला। जे जति सकिन्छ हाम्रो पक्षबाट तयार गरेर यो 1 करोड सम्झे पनि, 1 लाख सम्झे पनि, एक दाम सम्झे पनि यो तपाईँहरूलाई चढाएको छौँ। दुःख मन नगर्नुहोस्। हामी पुनः जिन्दगीभर तपाईँहरूलाई मामा माइजू भनेर सम्मान गर्नेछौँ भनेर यो चढाउनु हो। ल हो, लो राख, अब राख, तिमीहरूको खुसी। अब त्यो सम्झेर तपाईँहरूले अबदेखि शिर राखेर शिर सम्झेर मामा माइजूलाई सम्झिने। ल अब बसौँ। अब यो चारधामको रित भयो, हेर्नुहोस्। अब तपाईँहरूले चाहिँ कुटुम्ब पक्षले चारैजनालाई पक्रिसक्यो, बाबु आमा माइती मामा सबै पक्रिसक्यो। तपाईँहरूको कर्तव्य पुरा भयो, तपाईँहरूको आफ्नो कर्तव्यमा तपाईँहरू भिज्नुभयो। अब तपाईँहरू यसमा अब हाम्रो बाह्र तामाङको रित अनुसार तपाईँहरूलाई चाहिँ हामी हाम्रो बोलेर हामी कन्यादान दिन्छौँ। बुझ्ने भएकोले एकचोटि तामाङमा भनेर दोस्रोचोटि चाहिँ नेपालीमै भन्छु। नेपालीमै भनेपछि तपाईँहरू सबैलाई खुल्ला हुन्छ, हाम्रो रित यस्तो रहेछ, यसो गर्नु पर्यो भनेर तपाईँहरूले पनि बुझ्नुहुन्छ। ल अब लगभग लगभग अघि कुरा भइसकेको छ, मोटामोटी सबै कुरा भएको छ। अब अन्तिममा हामी वाग्दत्ता दिने बेलामा अब बाउको पनि कुरा बुझियो। केही मानव शरीर हो, यो फुल चाहिँ भोलि म जस्तो हुन्छ, बुढा हुन्छ, फुल चाहिँ काँडा हुन्छ, मभन्दा पनि बुढा भएर जान्छ। त्यो बेला तपाईँहरूको संस्कारमा मिलेन, सुन्ने सुन्ने कुरा सुने बेहुलाले पनि बेहुलीले एकदम अनुशासनमा बस्नुपर्छ। अनि चाहिँ त्यो बेला मन परेन, ऊ फलानाको बुढी चाहिँ कति राम्रो, धेरै पढेको रहेछ भन्ने खालको मनमा अलिकति पनि ज्वाइँलाई नआओस्। भोलि चाहिँ नि यो अर्काको छोरी जात मिलेन, भात मिलेन, संस्कार मिलेन भनेर हेला गर्नु तपाईँहरूले पाउनुहुन्न। किनभने यो तपाईँहरू हामी राजी छौँ, दुवैतर्फी राजी छौँ भनेर चाहिँ नि यहाँ हामीले रेकर्ड गरेर राखेको छौँ। त्यो रेकर्ड भोलि तपाईँहरूले फटाइ गर्यो भने त्यो रेकर्ड अदालतमा जान्छ, अदालतमा त्यही साक्षी हुन्छ। हेर्नुहोस्, हामी त के भन्छौँ भने एकदम चाहिँ नि हामी त तपाईँहरूको पवित्र होस्, दीर्घायु होस्, हामीलाई जातको मतलब भएन। छोरा मान्छे छोरी मान्छे दुई जात, हामीले अन्य जातलाई पनि हाम्रो छोरी चेली गएको छ, दिएको छ, यसरी नै गरेको छौँ। तपाईँहरूको मन मिलेर शान्त, इष्टमित्र कहिले पनि दुष्ट भएर दुमुख लाएर फर्केर जानु नपरोस्, यो शुभकामना होस्। अब के यो विषयमा यो यस्तो कुरा देखियो, हेर्नुहोस्, यस्तो कुरा ठाउँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बेहुलाको बाउ त्यस्तो ठाउँ ठाउँमा देखियो। राजी खुसी भएर गयो पहिला, उसको बाबुआमा मर्दा चाहिँ नि सासू मर्दा छुनै दिएन, ससुरा मर्दा छुनै दिएन। एक आत्मा भएर मिलेर गएपछि त चाहे जोसुकै होस्, बुहारीले पनि ससुरा बिमारी हुँदा स्याहार सुसार गर्नु पर्यो, सासू बिरामी हुँदा स्याहार सुसार गर्नु पर्यो। सासू ससुराले पनि मेरो बुहारी हो, मेरो घरमा आयो, मेरो परम्परा अनुसार मैले बिहा गरेर ल्याएँ, हामी हेला होचो गर्दैनौँ भन्ने खालको तपाईँहरूले कसम खानु पर्यो। अनि त्यसरी के छ तपाईँको विचार यस विषयमा? लु भन्नुहोस्, त्यहाँ उठेर भन्नुहोस्।
हेलो, तपाईँको छोरी चेलीलाई हामी आफ्नो घरमा इज्जत साथ राख्छौँ, त्यस्तो कुनै किसिमको हेला हुने छैन, हामी हेला गर्दैनौँ।
Thank you. ल यति खुसी एकदम। ल
भनिसक्नु भएको छ। आज तपाईँहरू जसरी राजी हुनुभएको छ, भोलि कालान्तरसम्म यहाँहरूलाई रक्षा गरून्, कल्याण गरून्, सदैव दाहिने भएर बसुन्, एउटा चाहिँ शिरमा बसेर कल्याण गरून्, आशीर्वाद दिउन्, मनमा बसेर चाहिँ मनले साँचो गर्दा चाहिँ कोही पनि भोको नगइदिनु होला। पाकेको छैन भने म व्यवस्थापन गर्न लगाइहाल्छु। काहीँ पनि टाढादेखि आएर अनि यहाँनिर हजुरहरू के अरे भोकै नजानु होला भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। म हजुरहरूको ठाउँ ठाउँमा म घुम्न सकेको छैन, सोध्न सकेको छैन। कोही पनि हुनुहुन्छ भने कृपया यहाँहरू चाहिँ किचनतिर यहाँहरू
बसिदिनुहोस्, बसिदिनुहोस्। तपाईँ बसिदिनुहोस्।
ग्रहण गरेर गइदिनु होला म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। ल ल, धन्यवाद। अब बस्नुहोस्। अब सबै कुरा विधि विधान पुगिसक्यो। अब लास्टमा हाम्रो भाषामा छोटकरी फागुन 13 गते रि रामधुनी नपा 5 झुम्का सुनसरी चिबा आखे दनाई चौधरीला जा, बिन्देश्वर चौधरीला जा, तिनीला सेबु प्रसन्न चौधरीदा य्हाङला जामे पिन्बा धुइरीमी इटहरी उपपा 8 नम्बर गैसार चिबा आखे जितबहादुर बम्जन तामाङला जा, जा परङ उमेश बम्जन तामाङला जामे कृति तामाङदा पिन्बा धुइरीमी, एकछिन, एकछिन चुप लागु, एकछिन नगरौँ न। पिन्बा धुइरीमी तोर हिन्सम मुला लाजुगुसे थाइजिम्रो, ला थाइजिम्रो, चोभिमला सिसिनिबा आखे माम जुगुसे थाइजिम्रो, चुधिमला गेट कुथाप्ला लाजुगुसे थाइजिम्रो, अनि कोनसे थाइजिम्रो है, थाइजी, थाइजी, आथाइजी है, आखे जुगु। एकछिन चुप लागौँ न, सकौँ न, यो बात नमारौँ न। एकछिन बसौँ, बसौँ। बसौँ न, यहाँ बसौँ न, कस्तो गफ त भरे गरौँ न। सकिगयो, भयो भने बसौँ। अब यो भयो नेपाली, अब यो के भनेको भन्दाखेरि, यो के भन्छ तपाईँहरू, मैले अघि भनेको थिएँ नेपालीमा दुई वचन म बोल्छु, हामी तीन वचन बोल्ने, तीन वचन बोल्नेमा एक वचन भयो। अब यो के भनेको भने, आज मिति 2082 साल फागुन 13 गते, आज बुधबार होइन त, बुधबारको शुभ दिनमा हामीले रामधुनी नपा 5 झुम्का निवासी दनाई चौधरीको छोरा, बिन्देश्वर चौधरीको छोरा प्रसन्न चौधरीलाई हाम्रो इटहरी उपपा वार्ड नम्बर 8 गैसार निवासी आखे भनेको हजुरबा, हजुर, सुनेन भनेर यो भनेको, सुन्नु भएन। ल, दुई वचन भयो है। अब यही दोहोरी, तपाईँहरू यहाँ गफ नगरी बस्नुहोस् है, ठ्याक्क कुरा मात्रै सुन्ने, बेहुला बेहुली एकदम अनुशासनमा। यही भन्छ, यो एकदम हाम्रो वाग्दत्ता हो। अहिले वाग्दत्ता नदिँदा के हुन्छ भन्ने कुरा अहिले म भन्छु फेरि। आज मिति 2082 साल फागुन 13 गते बुधबारको शुभ दिनमा यो हाम्रो कृति छोरीलाई विवाह गरेर दिने सन्दर्भमा ज्वाइँ रामधुनी नगरपालिका वार्ड नम्बर 5 झुम्का बस्ने दनाई चौधरीको छोरा बिन्देश्वर चौधरीको पनि छोरा अथवा दनाई चौधरीको नाति भन्दा पनि हुन्छ। आजको बेहुला चाहिँ प्रसन्न चौधरीलाई बिहा गरेर दिने सन्दर्भमा बेहुलीको हजुरबा, बेहुलीको आखे इटहरी नगरपालिका वार्ड नम्बर 8 गाईसर सुनसरी जिल्ला निवासी श्री जितबहादुर बम्जन तामाङको माइला छोरा श्री उमेश बम्जन तामाङको छोरी कृति बम्जन तामाङलाई दिने हामीले चारधाम रित गरेर दिने सिलसिलामा आकाशको घाम जुनले सुन्यो, लानी जिनी भनेको घाम जुनले पनि सुन्यो, आकाशको देवी देउता 33 कोटी देवी देउताले पनि सुन्यो। यसरी नै माथि जोमोगङ भनेको माथि हिमाल पर्वतमा बस्ने चाहिने ताङ्गी ताङ्सर भनेको घोराल मृगले पनि सुन्यो र तल तल भनेको तल गन्धी भनेको महासागरमा बस्ने माछाले पनि सुन्यो। त्यस्तै यो तराईसम्म मैदानमा बस्ने मजुर नामे मजुर चराले पनि सुन्यो। यसरी नै तपाईँहरूको हाम्रो यता यो माइती पक्षको कुल घरको कुथाप्ला ला भनेको घरको अग्नि देवताले पनि सुन्यो। बितेर गएको बाजे बराजुहरूले पनि सुन्नुभएको छ।
अनि त्यसै गरी यो ठाउँको देवी देउराली, नाग नगेनी, सुमे सिमे भूमे सबैले सुन्नुभएको छ। अब यहाँ बस्ने आखे मेमे भनेको, यहाँ यो सभामा बस्ने आखे मेमे भनेको सबै बाजे बराजु, हजुरबा, मामा माइजू, दिदी भेना, बुढापाका, गन्बा ताम्बा, छोरा छोरी, नाता नातिनी सबैले सुन्नुभयो है भनेको। सुन्नुभयो, सुन्नुभएन? थाइदियो है। ल, अब यसरी भन्नुपर्छ हामीले। अब यो तीन बाजा हाम्रो कन्यादान भयो। अब यसरी कन्यादान नहुँदाको के छ त कथा भन्दाखेरि एउटा त्यो त किंवदन्ती हो, तर पनि यो बिहासँग मिल्दोजुल्दो कथा छ। यसरी उमेर पुगेर यस बिहा एउटा तामाङको छोरी बिहा गरेर लग्यो। अनि मन पराएन, बाबुआमाले मन पराएन, अजासँग।
आज कस्तो शुभ दिन, बाजाको धुन, हर्षको बिन। दुल्हा दुल्हनको पारीमा खुसीको रंग छापिएको छ आकाशीमा। घर आँगनभरि फूल झैँ आशीर्वादको छाया। आमा बुबाको आशा सहित आज सजिएको छ माया। जयमालाको त्यो क्षणमा आँखा आँखामा प्रेम झल्किन्छ। दुई मन आज मिल्दा जीवनको नयाँ बाटो सुरु हुन्छ। बधाई छ, बधाई छ, आज दुई जिन्दगी एक भए भनी। बधाई छ, बधाई छ, यो साथ साथै रहोस् जीवनभरि। हातमा हात मायाको रत्न, साथ पाउँदा पुरा हुन्छ सपना। हरियो धुलो टीका जमराको आशीर्वाद, यो बन्धन सधैँ रहोस् अजर अमर। आमाको आँखा भिजेको खुसी र मायाको संयोग, बुबाको हातले राखिदिएको जिन्दगीको नयाँ भरोसा। साथी सङ्गत हाँस्दैछन्,